ट्रेडिङ गर्नको लागि फुल टाइम नै दिनुपर्छ भन्ने छैन, हामीले साइडमा पनि आरामले गर्न सक्छौँ। आजको भिडियोमा चाहिँ, आजको भिडियो भन्दा पनि समग्र एउटा पोडकास्ट छ। मैले यस्तो व्यक्तिसँग कुराकानी गरेको छु जसले आफ्नो फुल टाइम जब सँगसँगै राम्ररी ट्रेडिङ पनि गरिरहनु भएको छ। उहाँको समग्र ट्रेडिङ जर्नीको बारेमा, स्ट्राटेजी के हो त, अहिले मार्केटमा के कस्तो देख्नु भएको छ, मजाले हामीले कुराकानी गरेको छौँ। अडियोको क्वालिटी अलि राम्रो भएको छैन होला, तर समग्र कुराकानी इन्साइटफुल छ, त्यसैले अन्तिमसम्म हेर्नु होला है त। Welcome to the podcast Sudeep दाई।
Thank you so much, Shakti bro.
मैले तपाईँलाई किन दाई भने किन भन्दाखेरि हामी ब्याचलर्स गर्दाखेरि चाहिँ तपाईँहरू एक ब्याच सिनियर हुनुहुन्थ्यो क्या, that's why. So bachelors overall कस्तो भयो तपाईँको विचारमा?
ब्याचलर्स ओभरअल रमाइलो नै भयो भनौँ न। त्यो एजको जुन हुन्छ नि एक्सपिरियन्स, एक्सपोजर सबै नै पायो जस्तो लाग्छ। Kusum was a good place. तर when I think back, अहिले चाहिँ अब बिबिए भन्दा चाहिँ बरु मेबी आइटीको डोमेन कोर्सहरू लिएको भए चाहिँ मेबी अझ बेटर हुन्थ्यो जस्तो चाहिँ लाग्छ। But experience wise it was good, specially फाइनेन्सको कन्टेक्समा। बिमेश मानपति सरले हामीलाई फाइनेन्स पढाउनुहुन्थ्यो, अनि उहाँको स्टोरीबाट पनि इन अ वे फाइनेन्सतिर बढी कनेक्ट भयो भनौँ न। So it was good.
Okay, for our viewers, तपाईँले चाहिँ अहिले के गर्दै हुनुहुन्छ, समग्रमा तपाईँको इन्ट्रोडक्सन दिन न।
म चाहिँ फुल टाइम जब गर्छु। म क्लाउड फ्याक्ट्रीसँग आबद्ध छु। त्यो चाहिँ अलिकति एआई र मसिन लर्निङको ल्याङ्ग्वेजहरू अथवा भनौँ एनपिएल अथवा अरू कुराहरू पनि हामीले चाहिँ ट्रेन गराउँछौँ फरेन क्लाइन्टको लागि। सो एआई मोडल बिल्ड गर्न हेल्प गर्छौँ बेसिकली। सो म त्यहाँ काम गर्छु। अनि त्यो बाहेक चाहिँ म चाहिँ मार्केटको एनालिसिस अनि एट the same time ट्रेडिङहरू गर्छु।
अब यो जब सँगसँगै ट्रेडिङ गर्न चाहिँ गाह्रो हुँदैन? How are you managing this time?
कहिलेकाहीँ गाह्रो हुन्छ अफकोर्स। कुनै कुनै दिन चाहिँ अब काममा व्यस्त हुन्छु होइन, अनि त्यसपछि मार्केट के भइरहेछ थाहा हुँदैन, अनि स्पेसली इम्पोर्टेन्ट डिसिजन दिनुपर्ने दिन चाहिँ अलिकति कहिलेकाहीँ गाह्रो हुनसक्छ। तर मैले चाहिँ मोस्ट ओभर मेरो एनालिसिसहरू चाहिँ प्री मार्केट र पोस्ट मार्केट गर्ने गर्छु। अनि त्यसको चाहिँ कारण पनि छ, किनभने जब म हुलमा जान्छु, जब म एउटा क्राउडमा जान्छु, मलाई कुनै पनि क्राउडको समर्थन अथवा साथ दिनु छैन भने पनि समहाउ म इन्डिरेक्टली, सबकन्सियसली कुनै न कुनै मान्छेहरूलाई चाहिँ फेभर गरेर आउँछु क्या। तर जब म एकान्तमा हुन्छु, प्री मार्केट र पोस्ट मार्केटमा हुन्छु, त्यो बेला चाहिँ मेरो आफ्नै डिसिजन, आफ्नै इमोसन, आफ्नै थट्सहरूसँग म बढी कम्फोर्टेबल फिल गर्छु। सो त्यस कारणले पनि म प्री मार्केट र पोस्ट मार्केट एनालिसिसमा चाहिँ बढी वेट दिन्छु। तर मार्केट टाइममा चाहिँ युजली जस्ट हुन्छ नि, कुनै वाचलिस्ट छ अनि यो स्टकले अथवा यो कम्पनीले यस्तो गर्यो भने म किन्छु अथवा यो जोनबाट तल आयो भने म बेच्छु भन्ने कन्टेक्समा चाहिँ म मार्केटमै हेर्छु। र त्यो बाहेक चाहिँ most analysis pre market, post market गर्ने भएकोले अलिकति ब्यालेन्स गर्न चाहिँ सजिलो हुन्छ।
त्यो एउटा वेल नोन ट्रेडर छन् कि निकोलास दारवास भन्ने होइन, ऊ पनि चाहिँ डान्सर थियो अरे होइन। डान्सर हुँदा हुँदै पनि ट्रेडिङ गरेर he made million के। किन भन्दाखेरि उसको त मेन जब त डान्सिङ थियो, त्यो बाहेकको समयमा चाहिँ अलिकति अरूले ट्रेड नगरेको बेलामा एनालिसिस गर्ने, त्यस्तो हुँदाखेरि उसको पर्फर्मेन्स पनि राम्रो भएको थियो भन्ने देखिन्थ्यो कि। र यो एउटा राम्रो कुरा पनि हो। अब हामीले चाहिँ ट्रेडिङ गर्ने भनेपछि अरू केही नगरिकन ट्रेडिङ गर्ने मात्रै भनिरहन्छौँ, तर ट्रेडिङ सँगसँगै अरू कुरा पनि गरिरहेछ जहाँबाट चाहिँ इन्कम सोर्स आइरहेछ भने त्यो एउटा माइन्ड पनि रिल्याक्स हुने रहेछ र सक्सेस हुने चान्स पनि बढ्दा रहेछ।
एक्ज्याक्टली ब्रो। अनि at the same time you not being influenced by the market in the market time क्या, and that's the most important part. मलाई मार्केट हेरिरहेको छु भने किन्न अथवा बेच्न, किन्न अथवा बेच्न समहाउ इन्फ्लुएन्स आइरहेको हुन्छ क्या, ट्रेड गरिरहनु मन लाग्छ। सो त्यो हेरेन भने आफ्नो ट्याक ट्याक इम्पोर्टेन्ट रिजनमा आएपछि बल्ल मार्केट खोल्यो भने चाहिँ बेटर तिम्रो इन्साइट्सहरूले काम गर्छ।
तपाईँ उसमा जानुभएको छ ब्रोकर अफिसमा? त्यहाँनिर त्यो हुन्छ नि त, सबजनाले मोबाइल हेर्दै हरेक सेकेन्ड सेकेन्डमा स्क्रोल गर्दै बसिरहेका हुन्छन्, जानुभएको छ कहिले?
गएको छु।
त्यहाँ छुट्टै एक्सपिरियन्स हुन्छ नि होइन?
त्यहाँको फेरि छुट्टै क्राउड छ होइन, के किन्ने के किन्ने त्यस्तो क्राउड पनि हुन्छ, अलिकति बढी इन्फ्लुएन्स चाहिँ भइहालिन्छ कि।
अब अलिकति तपाईँको सुरुवाती चरणमा जाऊँ है। मार्केटमा चाहिँ तपाईँ ठ्याक्कै कहिले छिर्नु भएको थियो?
मेरो जर्नी खासमा स्टार्ट भएको भनेको नियरली त्यो कोभिडको टाइमकैबाट हो, जब टिएमएस हाम्रो अनलाइन हामीले अलरेडी घरबाटै ट्रेड गर्न मिल्थ्यो। सो त्यो फेजदेखिको कुरा हो। अनि इभेन्चुली अहिलेसम्म 2024, 2025मै पुगिसक्यो होइन। So continuously every year every मार्केटमा चाहिँ म हेरि नै रहेको छु भनौँ न।
त्यो बिगिनिङ फेजमा र अहिलेको फेजमा तपाईँको ट्रेडिङमा कस्तो डिफ्रेन्सेस आएको छ?
डिफ्रेन्सेस धेरै नै छ। पहिला पहिला चाहिँ चार्ट हेर्न आउँदैन थियो, जस्ट मार्केट डेप्थ हेरेर यो बढ्ला, यसमा बढी बायर छ भनेर मात्रै किनेको पनि छ, किनेको छु मैले, I won't deny that. तर सानो किन्दा एकदम हुन्छ नि, ट्रायल एन्ड एरर हुँदा, एक्सपिरियन्स एक्सपोजर लिँदा चाहिँ त्यस्तो गरेको छु। तर त्यसपछि चाहिँ it felt like okay, real time chart पनि त छ नि त, प्राइसको डिरेक्सन तलमाथि के भइरहेछ, त्यसले चाहिँ मेबी म I can catch some good momentum भन्ने पर्सपेक्टिभबाट चाहिँ चार्ट हेर्न थालेको हो। अनि चार्ट हेर्दै जाँदा सुरुमा चाहिँ प्राइस एक्सन, टेक्निकल एनालिसिसहरू सिकेँ। अनि त्यस पछाडि बिस्तारै मैले एलियट वेभको एडभान्स थ्योरिजहरू पनि सिकेँ। अनि त्यस पछाडि बिस्तारै सेम चार्ट छ, अनि एउटा कम्पनी एउटा चार्ट चाहिँ मुभ भइरहेछ, हाई भोलाटाइल छ, एउटा चाहिँ छैन भन्ने कुराले फेरि हिट गर्यो। अनि त्यसपछि मैले फेरि आइसिटी र एसएमसीको कन्सेप्टहरू पनि बुझ्न थालेँ। अनि त्यो गर्दा गर्दै अहिलेको ट्रेडिङ जर्नीमा चाहिँ मैले मोस्टली अप्लाई गर्ने स्ट्राटेजिज भनेको चाहिँ एलियट वेभबाट चाहिँ म एउटा आफ्नो पर्सपेक्टिभ डेभलप गर्छु। अनि त्यस पछाडि त्यो पर्सपेक्टिभमा आइसिटी एसएमसी पर्सपेक्टिभबाट म्यानिपुलेसनहरू क्याच गर्न खोज्छु। अनि त्यसै गरी लिक्विडिटी कता छ, कुन जोनमा चाहिँ बजार जान खोज्दैछ भन्ने त्यो पर्सपेक्टिभमा चाहिँ मैले ट्रेड गरिरहेको छु अहिले चाहिँ।
सुरुवातमा भन्दा अहिले चाहिँ पक्कै पनि त्यो कतिपय कुराहरू चाहिँ यस्तो रहेछ यस्तो रहेछ भन्दै त्यो डेभलप हुँदै जान्छ नि त होइन? अनि यसमा चाहिँ रिस्कको पाटो है, अलिकति रिस्कको पाटोमा चाहिँ तपाईँले सुरुवातमा कतिको रिस्क लिनुहुन्थ्यो कम्पेयर टु अहिले?
रिस्क चाहिँ लिन सकिँदैन थियो ब्रो। अब भनौँ न, सानो अमाउन्ट 10,000 20,000 किन्दाखेरि पनि धेरै किनेको जस्तो फिल हुन्थ्यो क्या सुरुमा। अभियसली अब त्यो एज पनि हो होइन, 18-19 हुँदाको एजमा मनी भनेको त हामीलाई 20,000 भनेको त कत्रो धेरै हो जस्तो लाग्छ नि त 18-19 हुँदा। But then when you get older त्यो भनेको त केही पनि होइन भन्ने बिस्तारै रियलाइज हुन्छ। अनि सुरुमा म किन्न सक्दिनँ थियो ब्रो, हेभी किन्दा बढी किन्दा डर लाग्थ्यो। तर अहिले चाहिँ it has been totally different. यदि सेटअप मन परेको छ भने चाहिँ I'm willing to take risk भनौँ न, आफ्नो सेटअप अनुसार।
ओके, सेटअपको कुरा गर्नुभयो तपाईँले। कुनै पनि सेयर किन्दाखेरि चाहिँ कुन आधारमा किन्नुहुन्छ, के चाहिँ बन्नुपर्छ त्यहाँनिर?
मल्टिपल कुराहरू छ होइन, स्टकको फेज के हो भन्ने पनि कुरा फरक पर्छ। तर मैले जेनरली हेर्ने भनेको चाहिँ यदि बजार चाहिँ माथि गएर तल आएर माथि जान खोज्दैछ भने मैले प्रथम कुरा हेर्ने भनेको चाहिँ फर्स्ट अफ अल त्यो स्टक एउटा कुनै गुड पोइन्ट अफ इन्ट्रेस्टमा आयो कि आएन, नम्बर वान होइन। अब कहिलेकाहीँ चाहिँ स्टक खस्दै गर्दा फर्स्ट पुल ब्याक माथि पनि हुनसक्छ नि त। यदि यो पोइन्ट अफ इन्ट्रेस्टमा आएको छैन भने अफकोर्स फेरि तल नै आउन सक्ने सम्भावना बढेर जान्छ। सो मैले डिजायर्ड गरेको स्पेस, मैले डिजायर गरेको पोइन्ट अफ इन्ट्रेस्टमा आयो कि आएन हेर्ने। अनि त्यस पछाडि त्यो पोइन्ट अफ इन्ट्रेस्टमा आयो भन्दैमा किन्ने होइन, पोइन्ट अफ इन्ट्रेस्टमा आए पछाडि रियाक्सन कस्तो आउँछ हेर्ने, अनि कता हाई लगाउँछ, फेरि तल लोवर लो लाउँछ कि लाउँदैन हेर्ने। तर अब चाहिँ मेरो पोइन्ट अफ इन्ट्रेस्टमा आयो, रियाक्सन राम्रो आयो, अनि त्यस पछाडि अब चेन्ज अफ क्यारेक्टर दिन्छ, फर्स्ट हायर हाई ब्रेक गर्छ भने चाहिँ म कुनै पनि पुल ब्याकमा I enter a trade. त्यो कन्टेक्समा मेरो स्टप लस पनि थोरै हुँदै जान्छ, किनभने मेरो मल्टिपल कन्डिसनहरू मिट भइसकेपछि मैले ट्रेड लिइरहेको छु। सो त्यसले चाहिँ धेरै कुराहरूलाई फिल्टर गरेको हुन्छ। सो लोवर लो जाने सम्भावना घट्छ। अफकोर्स यदि ब्याड प्यानिक यताउति छ भने सिचुएसन it won't sustain, त्यो कन्टेक्समा मेरो स्टप लस हिट भइहाल्छ। तर जेनरली मैले यो कुराहरू हेर्दाखेरि चाहिँ I feel very comfortable trading. अनि फर्स्ट हायर हाई अथवा फर्स्ट पुरानो स्विङको हाईलाई चाहिँ मैले टार्गेट ट्रेड लिएर म I just take my profit. So त्यसरी चाहिँ मेरो वान my best setup भनौँ न।
यहाँनिर एउटा क्वेसन है, अब लोवर लो बनायो भने फर्दर तलतिर जान्छ भन्ने कुरा गर्नुभयो। कहिले कहिले चाहिँ कस्तो हुन्छ भने त्यो जुन एउटा रिजन छ नि तपाईँले वाच गरिरहनु भएको रिजन, त्यहाँभन्दा तल झरेर अब लिक्विडिटी स्विप भन्छ कसैले ट्र्याप भन्छ, तल झरेर फेरि माथि पनि जाने हुन्छ। So how do we find out, कसरी डिफ्रेन्सिएट गर्नुहुन्छ?
अब त्यो चाहिँ मार्केट फेजेसको अन्डरस्ट्यान्डिङ राम्रो छ भने चाहिँ हामीलाई थाहा हुन्छ यो चाहिँ लिक्विडिटी स्विप हो र पर्मानेन्ट तलको क्र्यास होइन भनेर चाहिँ हामीले भन्न सक्छौँ। फर इक्जाम्पल बुल मार्केटमा हामीले हेरेको अब्जर्भेसन के हो भन्दाखेरि कुनै पनि स्टक 200-300मा आएको छ होइन, त्यहाँदेखि त्यसको जर्नी 1600-1800सम्म गएको अवस्था छ होइन अहिलेको कन्टेक्समा हेर्ने हो भने। अनि त्यसै गरी अब कति स्टक्सहरू होला मेबी 300-400को रेन्जमा खेलिरहेको हुनसक्छ कति हाइड्रो पावरको कन्टेक्समा भनौँ न। अनि do you think this is the top of the market? Ask this question होइन। बुल मार्केटको टपमा यदि प्राइस ड्राइभ हुन्छ भने is this it?
600 नै हो त, 700 नै हो त, अब रुम फर ग्रोथ छैन त भनेर ask yourself. If you say strongly होइन, this cannot be the top, market बढ्न बाँकी नै छ भन्ने जुन आफ्नो understanding, of course that comes from experience, यदि त्यो छ भने as long as you think price will definitely go high high at certain point भन्ने तिमीलाई त्यो कन्भिन्सिङ छ भने चाहिँ then you can look at the setup I talk about भनौँ न। For example, I won't take the same risk when SAPDBL comes down. अबको कन्टेक्समा मलाई चाहिँ I don't trust SAPDBL भनौँ न इन जेनरल। अब उसले आफ्नो जति प्राइस कभर गर्नुपर्ने थियो प्रिटी मच गरिसकेको अवस्था छ। So same happen with NFS, 2500बाट pull back आइरहेछ, should I jump in भन्दाखेरि मेरो लागि चाहिँ it was not logical, किनभने it had already gone out of the logic भनौँ न। सो आफ्नो कन्भिन्सिङ केही स्टोरी चाहिँ हुनु पऱ्यो तिम्रो लागि।
यहाँनिर चाहिँ तपाईँले बिगर पिक्चर पनि हेर्नुभएछ बेसिकल्ली। अब नेप्सेको ओभरअल स्टक मार्केटको अवस्था कस्तो छ त, यदि मेजर ट्रेन्ड नै माथितिर छ भने माथितिरकै सम्भावना हुन्छ, ट्र्याप हुने सम्भावना कम छ होइन।
यस,
But again it depends upon the stock पनि। अलिकति फन्डामेन्टलको कुरा पनि जोडिरहनु भएको छ तपाईँले यहाँनिर होइन।
एक्ज्याक्टली।
त्यो फन्डामेन्टल चाहिँ कतिको हेर्नुहुन्छ beside technicals all those thing?
मैले फन्डामेन्टल हेर्छु होइन, तर प्राइमेरीली मैले चाहिँ मेरो कम्पनी ब्याङ्क्रप्ट नजाओस्, मेरो कम्पनीमा मेरो क्यापिटल फ्रिज नहोस् भनेर चाहिँ मेरो फर्स्ट प्रायोरिटी हुन्छ एज अ ट्रेडर। जस्तै अहिलेको कन्टेक्समा हल्लाहरू आइरहेको छ, मर्जरहरू हुन्छ यताउति भनेर, पिएफएल, जेएफएल, एनएफएसको कुराहरू छ इक्जाम्पल। अनि म चाहिँ मर्जर छ भने चाहिँ I don't want to go into that company, no matter how tempting the setup might be. म चाहिँ त्यो स्टकहरू हेर्दिनँ, किनभने I want to protect my capital. नेपालको कन्टेक्समा मर्जरमा गयो भने अब कति होल्ड हुने हो त्यो पैसा, I do not know. हामीलाई थाहा छ एनआइएमबी होइन, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्कको मर्जर भएको थियो, अनि एनआइएमबीको सेयर रोका भएको थियो, अनि I believe 410 400तिर रोका भएको थियो। अनि त्यसले बुल पनि आधी छोडिदियो, बियर त पुरै छोडिदिएको थियो। अनि जब रिज्युम भयो आउट the ड्याङडुङ ड्याङडुङ 50-60% लगातार खसेको अवस्था सबैलाई थाहै छ होइन। सो फ्रिजिङ क्यापिटल भनेको त्यस्तो problem, so I try to avoid that. Second thing, fundamentally bankrupt जानु भएन। जस्तै अब भनौँ न एनआरएम जस्तो स्टकहरू जसको चाहिँ अब के हो, एक्जिस्टेन्स नै के हो थाहा छैन मलाई भने चाहिँ I don't really want to bet a huge amount in those stocks, किनभने कुनै पनि पोइन्टमा गएर जे पनि हुनसक्छ। That's how the financial भनौँ न फ्रडहरू भइरहेको अवस्था छ नि त। सो त्यो अभोइड गर्न खोज्छु। अनि यदि कम्पनी हेल्दी छ भने चाहिँ सकियो, मेरो लागि ठिक छ।
त्यो बाहेकको छ भने ठिक छ कि?
त्यो बाहेकको छ भने ठिक छ। त्यसरी मेरो स्टक्सहरू फिल्टर भइहाल्यो होइन। अब अहिलेको साइकोलोजीले के गरिरहेछ भन्दाखेरि चाहिँ अहिलेको मार्केटको अवस्थामा त्यो चाहिँ यदि थोरै किता छ र अर्निङ पोजिटिभ छ भने त्यो स्टक त कति जति पनि कुद्न सक्छ भन्ने खाले साइकोलोजी छ कि अहिलेको अवस्थामा। सो मैले पेड अप क्यापिटल अनि लिस्टेड सेयर्स अनि इभन हाइड्रो पावरको कन्टेक्समा प्रोमोटर लकिन खुल्यो कि खुलेन, अनि लास्टली अर्निङहरू पोजिटिभ हुँदै गइरहेछ कि छैन अथवा रिजर्भहरू पोजिटिभ छ कि छैन। यदि कसैले रिजर्भलाई मात्रै हेरेर र थोरै किता छ भनेर मात्रै किनेर छोडिदिएको भए, चार्ट नहेरेको भए पनि I think they have made pretty decent amount. Example KBSH होइन, इभन एमएचएलको केसहरू त्यस्तै त्यस्तै छ, हाइड्रोको लो क्याप्सहरू जति पनि पम्प भएको छ धेरै धेरै। सो सबैको स्ट्राटेजी यही नै छ कि यही एरियामा इन्भल्भ भएको छ अपरेटरको लागि चाहिँ। सो मैले चाहिँ अहिलेको अवस्थामा ट्रेड गर्दाखेरि चाहिँ मेरो स्ट्राटेजी चाहिँ जस्ट मैले चाहिँ मिड क्याप, लो क्याप, हाइड्रो पावरहरू जसको सेटअप ठिक छ, जसमा चाहिँ म कन्भिन्स छु यो चाहिँ मार्केटको टप होइन, अफकोर्स त्यो कन्भिन्सन हुनु पऱ्यो। म I won't jump अहिले एसएमएचएलमा फर इक्जाम्पल, किनभने त्यो धेरै माथि गइसकेको अवस्था छ। तर एमकेजेसी इक्जाम्पल भनौँ, I think there's way more potential अनि that also fits my मेरो क्राइटेरियाज भनौँ न। किता थोरै छ, प्रफिटेबल छ, अनि त्यस पछाडि I definitely don't think 600 is the top भनौँ न, so it can go higher. So यस्तो यस्तो कन्टेक्समा म मिड टर्म होल्ड गर्न I feel very comfortable.
By the way, भ्युवर्सको लागि चाहिँ हामीले यो जे जति स्क्रिप्टहरूको नाम भनिरहेछौँ नि, यो चाहिँ हाम्रो अब्जर्भेसनको कुराहरू हो, बाई सेल रिकमेन्ड यताउता होइन है, यो चाहिँ क्लियर गरिदियो
Exactly. आफ्नो रिस्क आफ्नो रिवार्ड हो गाइस।
पक्कै पनि। अनि अब नेपालमा फन्डामेन्टल कामै छैन भन्छ नि, do you believe in this?
I don't believe in this. फन्डामेन्टलको कामै छैन भन्नु चाहिँ एकदमै वाहियात र इलोजिकल कुरा हो। एनभिडिया जसरी बढ्यो नि, त्यसको फन्डामेन्टल नभएको भए Nvidia would never have been that. र यदि फन्डामेन्टल केही होइन भने भए एनएफएस पनि आज यसरी 600 700 आउनुपर्ने अवस्था थिएन। त्यो 2000-2500मै स्टेबल भएर बस्नुपर्ने अवस्था थियो, तर स्टेबल भएन। सो यदि यस्तो हो, यो कस्तो भन्दाखेरि फन्डामेन्टल भनेको चाहिँ एउटा बिग फाउन्डेसन हो क्या। जस्तै हामी ठुलो टावर बनाउँदैछौँ, ठुलो घर बनाउँदैछौँ भने जति बलियो फाउन्डेसन त्यति माथि हामीले लान सक्छौँ क्या। तर यदि फाउन्डेसन नै विक छ भने नो म्याटर जति लामो टावर बनाउनुहोस् तपाईँ, त्यो eventually it will fall down and will come back to where it was. So that's what fundamental is, होइन? जस्तै सिआइटीहरू स्टिल हायर रेन्जमा सस्टेन भएको छ नि इन अ वे, तर वेयर एज फाइनेन्सको बबल फाट्ट माथि गयो, फाट्ट तल आयो, होइन? सो त्यो चाहिँ फन्डामेन्टलले सपोर्ट नगरेकै कारण त्यस्तो खाले फलहरू हामीले देखिरहेको हो। तर यदि फन्डामेन्टल राम्रो थियो भने I definitely think finance would have sustain, तर त्यो अवस्था छैन। एनपिएल 40 छ, 30 छ, अनि त्यस्तोमा त सस्टेन हुने चान्सै भएन। सो फन्डामेन्टल छैन भने हाम्रो लङ लास्टिङ बुल मार्केट पनि पोसिबल छैन। इनफ्याक्ट म त भन्छु, I will make a strong claim, नेपालमा इन्भेस्ट गर्न मिल्ने कम्पनी नै छैन भन्छु। त्यही भएर नै all this speculation is happening. त्यही भएर अहिलेको यो जुन माइन्डसेट छ मान्छेहरूको, साइकोलोजी छ, त्योतिर डेभिएट भएको हो। किनभने फन्डामेन्टल ब्याङ्क त बढ्नेवाला छैन भनेर एभ्रिबडी is convince. So त्यही भएर चाहिँ यो साइकोलोजी आएको हो। इनफ्याक्ट नेपालमा राम्रो कम्पनी छैन, इकोनोमीले सपोर्ट गरेको छैन, त्यस्तो कुराहरूले चाहिँ हामीलाई अलिकति धेरै गाह्रो पारेको छ। इन्डियाको जस्तो मार्केट छैन हाम्रो, नास्ड्याक जस्तो छैन हाम्रो, सस्टेनेबल ग्रोथ छैन हाम्रो। सो यो कन्टेक्समा यस्तै स्पेकुलेटिभ माइन्डसेटहरू मात्रै छ अहिलेको अवस्था।
Right, that's a very nice analogy you give. त्यो फन्डामेन्टल्स भनेको चाहिँ फाउन्डेसन जस्तो कुरा गर्नुभयो नि, पक्कै पनि। र अब यो कुरा भनिराख्दाखेरि मलाई पनि यो महसुस हुने कुरा हो कि पक्कै पनि हाम्रोमा त्यो इकोनोमीमै रियल ग्रोथ आएको छैन, त्यो लेभलको कम्पनीजहरू छैनन्, स्टक्सहरू छैनन्, मेबी पछि आउलान्, आउँछन् नै कुनै समयमा, त्यो छुट्टै कुरा भयो। सो यो भनिराख्दाखेरि चाहिँ के नेपाली मार्केट ट्रेड गर्नको लागि चाहिँ बेस्ट मार्केट हो भन्न मिल्ला कि कसो?
I think अहिलेको पास्ट 6 मन्थ्स हेर्ने हो भने त I think that's what it is. अनि कति मान्छेले चाहिँ नेप्से बढ्यो भने किन्ने गर्छन् नि, त्यो साइकोलोजीलाई चाहिँ अलिकति धेरै गाह्रो भएको छ। I think त्यो साइड अफ पिपल जति पनि नेप्से हेरेर किनिरहनु बेचिरहनु भएको छ, उनीहरूलाई चाहिँ एकदमै गाह्रो भएको अवस्था हुनसक्छ यो पास्ट 6 मन्थ्स। किनभने नेप्से रातो भइदिन्छ, we fear अनि we sell, अनि तर जति पनि लो क्याप्सहरू बढिरहेको अवस्था थियो उनीहरू कन्सोलिडेट गरिदियो 2-4 दिन, फेरि नेप्से हल्का हरियो अथवा रातै हुँदाखेरि पनि कुदिएको अवस्था छ, होइन? सो अहिलेको मार्केटको psychology is way different than अहिलेसम्मको मैले देखेको मार्केट भनौँ न। 2020को बुल पनि यस्तो थिएन भनौँ न, फरक थियो, ट्रेन्ड वाइज इन्डेक्स वाइज चल्थ्यो। तर अहिलेको चाहिँ इन्डेक्सलाई पनि मतलब भइरहेको छैन स्टक्सहरूले, जस्ट इन्डिभिजुअल स्टक्सको चार्ट अनुसार चलिरहेको अवस्था छ। र डेफिनेटली ओपरेटर जसो उसले चलाइरहेछ भन्दा पनि फरक पर्दैन।
सो राम्ररी एनालिसिस गर्ने हो भने, ठ्याक्क बुझेर गर्ने हो भने त अपर्च्युनिटी त अहिले जति म्यासिभ अपर्च्युनिटी त सायद पहिला थिएन नि त, छन त छ, त्यस्तो देखिँदैन, तर चल्ने स्टक्सहरू त चलिरहेका छन्।
एक्ज्याक्टली। अनि योलाई चाहिँ म आइपिओ बुम पनि भन्छु। सो पास्टमा 1-2 इयर्समा जति पनि लिस्टेड कम्पनीजहरू थियो, स्पेसली हाइड्रोको सेक्टरमा इभन अदरको सेक्टरमा, सबैले चाहिँ राम्रो नै पर्फर्म गरेको छ आइपिओ बुम, होइन?
हजुर।
सो नेपालमा चाहिँ सुरुको स्टक आउँदाखेरि जति पनि किनबेच हुन्छ ओपरेटरले किन्छ, अनि त्यस पछाडि they just pump it भन्ने जस्तो भइरहेको छ। सो अहिलेको बजारलाई एनालाइसिस गर्ने हो भने चाहिँ it's just an IPO boom market, किनभने पुरानो कम्पनीहरूले अझै पनि पर्फर्म गरेको छैन। ब्याङ्किङ हेर्छौँ भने पुरानो हाई काटेको छैन। हाइड्रो पावरकै पुरानो कम्पनीजहरू जुन 3-4 वर्ष अगाडि पछिल्लो बुलहरूमा ट्रेड हुन्थे, उनीहरू आफ्नो हाई काट्ने एकदम थोरै थोरै मात्रै छ। एकदम रेयर भनेको अपिले आफ्नो हाई काटेको छ, एनजिपिएलले आफ्नो हाई काटेको छ, I think राधीले आफ्नो हाई काटेको छ। र त्यो बाहेक त मोस्ट अफ the hydro स्क्रिप्टहरू हेर्ने हो भने एनएसडिएलले पनि काट्यो रिसेन्ट ऱ्यालीहरूमा अहिले, तर मोस्ट अफ it पहिलाको स्टक्सहरू चाहिँ इनफ्याक्ट अझै पनि लोवर एन्डमै छ। सो हाइड्रोको त्यो वाला स्टक्स चलेकै छैन। And now there will come a phase when these stocks will move के आइपिओ बबल सकेपछि आउँछ कि अब सँगसँगै आउँछ भन्ने कुरा हो। र हिजो अस्तिको बजार हेर्दाखेरि चाहिँ बिस्तारै युएनएचपिएल, पिएमएचपिएलहरू यस्तो यस्तो स्क्रिप्ट, पुरानो स्क्रिप्टहरूमा चाहिँ मोमेन्टम आउँदैछ। So maybe we are ready for new rally at those levels भनौँ न। सो अहिलेसम्मको कन्क्लुजन is IPO rally, पुरानो कम्पनीहरू चल्न बाँकी नै छ मेरो लागि।
अब अलिकति रिस्क साइडको कुरा गरौँ है। तपाईँ स्टप लस लगाउने कुरामा चाहिँ कतिको स्ट्रिक्ट हुनुहुन्छ?
म स्ट्रिक्ट छु ब्रो, स्टप लसमा चाहिँ स्ट्रिक्ट नै छु। मैले चाहिँ एट म्याक्स 7%को स्टप लस लिन चाहन्छु र
7% of that stock price or 7% of तपाईँको क्यापिटल?
7% of that stock price is basically 7% of my capital anyway, होइन? 7% स्टक खस्छ भने 7% मेरो क्यापिटल पनि त खस्छ नि त त्यो स्टक।
तर त्यो स्टकमा लगाएको क्यापिटल होइन कि ओभरअल क्यापिटलको कुरा गरेको।
ए, स्टप लस चाहिँ स्टक वाइज नै कुरा गरौँ।
ओके।
सो फर इक्जाम्पल, मैले कुनै सेयर 2 लाखमा किनेँ, 2 लाख हालेर किनेँ भने त्यसको 7% डाउन गयो भने चाहिँ I want to close my books भनौँ।
ओके।
अनि त्यसको पछाडिको लजिक पनि छ किन 7% भन्ने कुरा हो। फर इक्जाम्पल, म ट्रेडर हो, सेटअप हेरेरै किनेको छु नि त मैले मानौँ होइन। Now if it doesn't work, मैले वर्क गर्ला भनेर किनेको हो नि त, but now if it doesn't work, now there are many possibilities what can happen के। It's a game of probability, जे पनि हुनसक्छ। र 5%, 7% स्टक मेरो प्राइसबाट नै तल खस्छ भने त मोमेन्टम त स्टिल विक छ भनेर त पहिलोपटक बुझ्नु पऱ्यो नि त। Stop loss hitting is actually a good thing के।
एक्ज्याक्टली।
हामीले चाहिँ नराम्रो मान्छ कि स्टप लस हिट भयो भनेर। स्टप लस हिट नगरेर तपाईँले छोड्दा भयो, मेबी कति लस हुन सक्थ्यो त। सो स्टप लस, लसलाई स्टप गरेको हो र at the same time momentum dead छ भन्ने कुरा हो। सो ट्रेडरले त लाउनै पर्छ स्टप लस, मोमेन्टम डेड भन्ने कुरा हो स्टप लस भनेको। र मेबी इन्भेस्टरहरूको डिफ्रेन्ट अप्रोच हुनसक्छ, एभरेजिङ गर्ने तल आएर and everything, that's also fine.
यो कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। स्टप लस भनेको एक्चुअली झन् राम्रो भइदिएको हो। यदि त्यो नलगाएको भए त झन् ठुलो लस हुन्थ्यो। लस जोगाउनु भनेको पनि प्रफिट नै त हो नि त, हुन त होइन? That's a good point to look at. अब यहाँनिर स्टप लसको कुरा त आयो, अब पोजिसन साइजिङ भन्ने कुरा हुन्छ, एउटा सेयरमा चाहिँ कति पैसा लगाउने भन्ने कुरा। यो चाहिँ तपाईँले कुन आधारमा डिसाइड गर्नुहुन्छ, के छ तपाईँको यसमा चाहिँ?
मैले चाहिँ बेसिकली ट्रेन्ड नै हेर्छु होइन। जस्तै पछिल्लो समयमा फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको स्ट्रङ ट्रेन्ड थियो र त्यसै गरी अहिलेको अवस्थामा लो क्याप हाइड्रोको स्ट्रङ ट्रेन्ड चलिरहेको छ। डिस्पाइट हाइड्रोको चार्ट हेऱ्यो भने हामीले त्यस्तो ठुलो गेन देख्दैनौँ हाइड्रो इन्डेक्समा आएर, तर इन्डिभिजुअल स्क्रिप्टहरू हेऱ्यो भने कस्तो स्क्रिप्टहरू बढिरहेछ भनेर अलिक डेप्थमा गएर हेऱ्यो भने त्यहाँ क्लियर प्याटर्न छ, को मुभ भइरहेछ, कस्तो कम्पनीज मुभ भइरहेछ भन्ने क्लियर प्याटर्न छ। सो म चाहिँ पहिलो कुरा चाहिँ सर्ट स्टक सेलेक्सन भनौँ न, मोस्ट इम्पोर्टेन्ट पार्ट नै स्टक सेलेक्सन हो। प्राइसिङ तलमाथि 2-4% तलमाथि भयो भने खासै फरक नपर्ला, तर if you have the right stocks, I think that's the most important thing. So म चाहिँ at any point of time 3 to 5 stocks चाहिँ I want to select that are very good मेरो लागि, मेरो पर्सपेक्टिभ, मेरो अन्डरस्ट्यान्डिङबाट म I select them. अनि त्यस पछाडि डिजायर्ड पोइन्ट अफ इन्ट्रेस्टमा जहिले आउँछ भन्ने त छैन, आउँछ त सबै सधैँ, लाइक मैले यो जोनमा किन्छु भनेर कुरेर त्यही जोनमा आउँछ त?
Not necessary.
Sometimes जब आउँदैन, सो त्यो बेला पनि you have to redefine your strategy. त्यो कन्टेक्समा how will you take a stop loss, where will you take your profit and all that kind of thing. So म चाहिँ 3 to 5 स्टक्समा चाहिँ आम कम्फर्टेबल भनौँ न। एउटै इन्डेक्सको पनि हुनसक्छ एन्ड that's fine, because अहिले हाइड्रोकै मोमेन्टम छ मेरो लागि, so I'm very much interested in hydro power.
अब यहाँनिर मार्केटमा चाहिँ 250वटा कम्पनी जति छन्, त्यो 2 to 5 companies कसरी चाहिँ सेलेक्ट गर्ने त?
It doesn't matter होइन, 250 छ कि 300 छ, what matters is मलाई चाहिँ 3 कम्पनी चाहियो फर्स्ट कुरा होइन। अनि अर्को कुरा भनेको अब मेरो लागि चाहिँ what I do भन्दाखेरि, जस्तै अहिले हाइड्रो पावर चलिरहेछ होइन, इन्डेक्स चलिरहेछ, एज इन ऱ्याली आइरहेछ, सबैभन्दा राम्रो एउटा हिस्टोरिकल ट्रेन्ड छ।
हजुर।
If you have notice, last बुलमा पनि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क चाहिँ सँगै चलेको थियो, like huge rally bubble create भएको थियो, तर हाइड्रो चलेको थिएन। And then hydro power stocks started coming up, अनि हाइड्रो पावरको त्यस्तै खाले बबल ऱ्याली भयो, अनि त्यसै हुँदा बजारमा टप पनि लागेको हो, 3200 पुग्दाखेरि त्यस्तो त्यस्तै बिहेभियर थियो। र अहिलेको बजारमा पनि इन अ वे हेर्छौँ भने सुरुमा फाइनेन्स चल्यो, फाइनेन्स पछि अब हाइड्रो सरी डेभलपमेन्ट ब्याङ्कको लो क्याप्सहरू त्यस्तै भयो, एनएबिबिसी भनौँ अथवा जिआरडिबिएल भनौँ। अब त्यसै गरी अब हाइड्रो पावरको कन्टेक्समा त्यही कुराहरू रिपिट हुँदैछ। अनि this is not the first time this has happened, this has happened in the past multiple times. So in a way त्यो पर्सपेक्टिभबाट पनि म चुप्प लाएर I'm willing to hold भन्ने पर्सपेक्टिभमा चाहिँ म अगाडि बढिरहेको छु। So that's one thing. So त्यो यो कुरा हुन्छ भन्ने मलाई कन्फिडेन्स भन्नुको रिजन चाहिँ पहिलाको पास्टको एक्सपिरियन्स छ मेरो, र ट्रेन्ड पनि त्यही अनुसारले मुभ भइरहेछ भनौँ न। सानो छ तर I think if you pay enough attention you can see what's happening.
अनि सो त्यो पर्सपेक्टिभबाट हाइड्रो पावरको अब नचलेको कम्पनी, राम्रो सेटअप भएको कम्पनी, स्पेसिफिकली भन्नुपर्दा रिसेन्ट टाइममा किन्दाखेरि ह्युज भोल्युममा एकुमुलेसन भएको स्टक्सहरू के हो, त्यो हेर्नु पऱ्यो। मेरो लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट। यदि त्यहाँ पैसा छ, त्यहाँ बिग मनी is interested भने it's just about time that stock will just go up upside भनौँ न। तर मोस्ट इम्पोर्टेन्ट कुरा अपरेटर इन्ट्रेस्टेड छ कि छैन, बिग मनी इन्ट्रेस्टेड छ कि छैन, that comes into play.
त्यो
त्यो छ भने then comes point of interest draw गर्ने कुरा, आफ्नो सेटअपलाई कुर्ने कुरा कि माथि गएर खाने कुरा, त्यो चाहिँ पछिल्लो कुरा आयो। तर स्टक सेलेक्सनमा चाहिँ big money has to be interested.
So sector हेरेर स्टकमा सेलेक्सनमा जानुहुन्छ बेसिकली।
बेसिकली ट्रेन्ड भन्छु ब्रो म, किनभने अहिले सेक्टर काम गरिरहेको छैन। अहिले sector, I mean index wise कामै भइरहेको छैन भनौँ न। हाइड्रो पावर इन्डेक्स हो, अप्पर त्यहीँको त्यही छ, अनि त्यस पछाडि अरू स्टकहरू काम पुगिसक्यो। So index is not working, so but trend is working, psychology is working. So psychology is same, त्यही साइकोलोजी, आइपिओ बुम, नयाँ कम्पनी, लो क्याप कम्पनी जसको प्रफिट राम्रो छ तर बढेको छैन। So this kind of factor गर्नु पऱ्यो। अनि पोइन्ट अफ इन्ट्रेस्ट ड्र गर्ने कुरा सेकेन्डरी मेरो लागि। अनि त्यसपछि पोइन्ट अफ इन्ट्रेस्टमा आउँछ अनि किन्ने अनि होल्ड गरेर बस्ने। अहिलेलाई चाहिँ mid term strategy is working well भन्छु म। पोजिसनल ट्रेडिङ, सर्ट टर्म ट्रेडिङमा 10% बुक गरेर निस्किन त सकिन्छ, तर I think you won't be very happy when you open the same chart a month back and see, oh man, मैले 50% बुक गर्न सक्दो रहेछु, बट मैले 10मै बेचेँ भन्ने हुन्छ। सो म चाहिँ अलिकति पोजिसनल स्ट्राटेजी चाहिँ ठिक लागिरहेको छ यो बजारमा अहिलेको अवस्थामा।
Now let's talk about profit. तपाईँको सुरुवातदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ कुन चाहिँ स्टकमा सबभन्दा बढी प्रफिट भएको थियो? अब not necessary अमाउन्टमै भन्नुपर्छ भन्ने छैन, पर्सेन्टेज वाइज भएन पनि भयो। खत्रै प्रफिट भएको स्टक कुन थियो?
मेरो one of the first key profit trading जर्नीमा that I really rejoiced, oh man, यस्तो नि हुँदो रहेछ भन्ने भएको भनेको चाहिँ एएचपिसी हो। Of course we know Arun Valley भन्ने कम्पनी लास्ट इयरको त हिरो नै थियो होइन, from the beginning till the end, त्यो कहिले चल्दै रोक्दै रोक्दैन। सो मैले चाहिँ 118 120को जोनमा किनेर फर्स्ट टाइम किन्दा अनि मैले चाहिँ 258 60को जोनमा बेचेको थिएँ। So that was about 100 and something percentage. 118को 250 भन्दा 260 भन्दा it's huge actually. So 100+ पर्सेन्टेजमा त्यो बुक गरेको थिएँ। अनि त्यस पछाडि यही बुलको कुरा गर्ने हो भने चाहिँ मैले जुन अघिको स्ट्राटेजी भने नि, लाइक नबढेको कम्पनी, थोरै किता भएको कम्पनी, एन्ड then chart ठिक छ, धेरै बढेको छैन भने, सो त्यही स्ट्राटेजीलाई मैले टेस्ट गर्न चाहिँ आरयुपिएल किनेको थिएँ। RUPL I bought it around 470 480को Zone, just आफ्नो प्रिभियस हाई काटेर कन्सोलिडेसन गरिरहेको थियो। And now the boring part was waiting and it didn't move lot भनौँ न सुरुमा, but then once it started to move, मैले चाहिँ 109 पर्सेन्टेजमा आरयुपिएल पनि बुक गरेँ। सो the same strategy. अनि so this strategy is working really well for me क्या, आइपिओ बुम स्ट्राटेजी जुन मैले भनिरहेको छु। तर there will come a time this will end, but then these are some of my significant gains of the past and as well as the present.
And then what about losses? Loss चाहिँ सबैभन्दा खत्तम लसेस कुनमा भएको थियो?
लास्ट बुलको कुरा गर्दाखेरि चाहिँ म जब त्यो बजार 2900 3000को जोनमा थियो नि, अब चाहिँ बजार चाहिँ फस्छ, I should not get in भन्ने पर्सपेक्टिभमा नै सोचिरहेको थिएँ क्या। So I almost avoided entire rally क्या, इन्टायर ऱ्याली नै अभोइड गर्दै गएँ। तर एउटा पोइन्ट आयो when I could not control myself क्या, I have to get in or I miss out भन्ने भयो। So I entered SJCL, Sajin Jalbidyut. That was at the near टपको area थियो त्यो बेला, बट then setup was ठिकै थियो किनभने त्यो बढेको थिएन कम्पेयर टु it's पियर भन्ने पर्सपेक्टिभबाट। All that logic also started to make sense. अनि म एन्टर गरेँ एन्ड then त्यसपछि सुरुको दिन बढ्यो, त्यो किनेको दिन त बढ्यो, I was okay, ल स्टप लस लगाएर निस्किहाल्छु भन्ने पर्सपेक्टिभमा ओके नै थिएँ म होइन। अनि त्यस पछाडि ठ्याक्कै भोलिपल्ट चाहिँ त्यो सेभेनको त्यो 52 कम्पनीजको लिस्टको कुरा ठ्याक्कै त्यहीँ आयो क्या। अनि त्यस पछाडि प्रब्लम विथ नेप्से is हुन्छ नि, हामीले त्यो स्टप लस लिन त खातामा आएको दिन हेर्नु पऱ्यो होइन, इमिडिएटली सिस्टमले त्यो स्टप लस लगाइदिँदैन मेरो। अनि त्यस पछाडि कुर्दाखेरि अब गयो भनौँ न तल।
फेरि यो स्टप लसको मामलामा कस्तो हुन्छ भने यदि राइट टाइममा लगाइएन भने त्यो लस अलरेडी ठुलो भएको हुन्छ, अनि त्यसपछि त्यो अब अस्तिसम्म त बेचेन, अब बढ्ला कि बढ्ला कि भन्ने त्यो थट्सहरू आउन थाल्छ, अनि हामी त्यही लुपमा फस्छौँ कि होइन?
हो, हो, सो त्यसमा चाहिँ मेरो सिग्निफिकेन्ट लस भएको थियो। I think नेपालको सिस्टम रेगुलेसन पर्सपेक्टिभबाट पनि अलिकति त्यो अनसिस्टमेटिक रिस्क बढेर गयो होइन, तर त्यसमा चाहिँ अलिक हाई स्टप लस थियो, 17%सम्म गएको थियो। सो त्यस्तो सिनेरियो पनि हुन्छ मार्केटमा, कहिलेकाहीँ हामी सोचिरहेको हुन्छ मेबी 4%मा आएर बेचिदिइहाल्छु, but then sometime you are very unlucky अनि you can not execute your stop loss. So it was scenario like that भनौँ न।
तपाईँको लसेसहरूबाट, मिस्टेक्सहरूबाट, कति मिस्टेक्सहरू पनि भयो होला, एउटा कुनै यस्तो मिस्टेक जुन चाहिँ त्यहाँबाट राम्रै लर्निङ भयो तपाईँलाई, त्यस्तो कुनै याद छ भने?
छ bro, I think it was शिवमबाट learning लिन चाहन्छु म, अनि जिओएफएलबाट पनि होइन। बट इभन दो मैले जिओएफएलमा त्यस्तो ट्रेड त गरेको होइन, तर जस्ट अब्जर्भ गरेर सिकेको भनेको यदि कुनै पनि स्टक एकदमै बबाल ऱ्याली आएको छ यो बुलमा भने नेसेसरीली त्यो स्टक अथवा त्यही सेक्टर चाहिँ नेक्स्ट ऱ्यालीमा, नेक्स्ट बुल रनमा पर्फर्म गर्छ भन्ने it's a no guarantee भन्ने चाहिँ it's a big learning. For example यो पालिकै कुरा गरौँ न, रिफ्लेक्सन गर्छु म होइन आफ्नो फ्यु थट्सहरू। जस्तै फर इक्जाम्पल लास्ट ऱ्यालीमा शिवम त वाज अ ग्रेट सक्सेस नि त पुरानो बुल मार्केटमा। Of course the disaster was different, आफ्नै ठाउँमा छ त्यो कुराहरू, तर from its beginning to the end दामी प्रफिट दिएको हो नि त, नियरली 2000सम्म पुगेको स्टक हो, 300बाट 2000।
राइट।
अनि त्यस पछाडि यो पालिको मेरो ऱ्यासनल समहाउ कस्तो थियो भन्दाखेरि चाहिँ maybe when NEPSE breaks out 2200 सुरुको जुन रेजिस्टेन्सको फेज थियो, मेबी जिसिआइएल सोनाहरू चाहिँ अलिकति राम्रो गर्छ, घोराई सोना भन्ने अलिक बायस भइरहेको थिएँ कि म, किनभने I was expecting something that happen to Shivam to reoccur in cement sector basically, तर त्यो भएन होइन। अनि त्यस पछाडि मैले चाहिँ त्यही रियलाइज गरेँ क्या, just because this work in the last bull run does not mean it will work again भन्ने चाहिँ वान कुरा हो। अनि I just wanna share another example with the same regards. कस्तो भन्दाखेरि पहिला पहिला त अब मैले त सबभन्दा बढी कमाएको त हाइड्रो पावर सेक्टरमा हो इन जेनरल, एचपिसी मैले भनिहालेँ। So you know you're bias towards your favourites क्या समहाउ। तर यो सिजन हेर्छौ भने त यस ऱ्याली आउँदा बबालै आयो अस्तिको बेला, द्याट्स आफ्नो ठाउँमा छ। तर अहिलेको फेजमा पनि समहाउ हुन्छ नि, you might have त्यो प्याटर्न कि you are just going back to the same stocks जसले चाहिँ तिमीलाई पहिला राम्रो गरेको थियो, but now see things are changing अनि they are not performing and now you might be sad क्या। So one thing big learning भनेको चाहिँ पहिला वर्क गरेको स्ट्राटेजी योपालि पनि त्यही हुन्छ, पहिला वर्क गरेको स्टक योपालि पनि त्यही हुन्छ। I think that's something I realize few months back क्या। अनि मैले चाहिँ ऱ्यासनलाइज गरिरहेको थिएँ and that's how I adopted this IPO boom concept. अनि आइपिओ हो, नयाँ कम्पनीहरू चलिरहेको छ, पुरानो चल्न मानिरहेको छैन, so I just take position in IPO based companies भनेर चाहिँ म त्यसरी चाहिँ मेरो ऱ्यासनलहरू चाहिँ मैले डेभलप गरेको थिएँ। So I think if you are stuck in this pattern, I think it's time to consider what's working and what's not.
अब हिस्ट्री रिपिट्स भनेर भनिन्छ होइन, एक्चुअली हिस्ट्री रिपिट्स भन्दा पनि हिस्ट्री राइम्स चाहिँ हुने रहेछ कि, र त्यो रिपिट्स र राइम्स भनेको त्यो डिफ्रेन्सेस छुट्याउन चाहिँ गाह्रो हुने रहेछ होइन। सिमिलर टु that हजुरले भन्नुभयो नि, चल्न त हाइड्रो स्टक्सहरू पहिला पनि चलेको थियो, अहिले पनि चल्ने सम्भावना हुन्छ, सम्भावना त छ, तर त्यही तरिकाले चल्छन् भन्ने not necessary, right?
Exactly. तर as you talking about this, I want to mention NSDL, Nepal हाइड्रोको company. त्यसको चार्ट चाहिँ लाइक 90% क्लोन छ क्या। पुरानो बुल र यो बुलको हेर्छौ भने it's a clone क्या, 90% क्लोन देखिरहेको थिएँ कि म अस्ति। So there are some companies, I mean एनएसडिएलको कन्टेक्समा धेरै ठुलो पनि छैन, it's a small company, त्यस्तो स्मल पनि होइन, but then profitable small company भनौँ न। अनि त्यस पछाडि it had that fuel to just go up, so it did क्या। सो आफ्नो पुरानो हाई काटेर माथि गएको छ। Now when you go back and look at the chart, पहिला कसरी कसरी करेक्सन दिँदै कसरी कसरी माथि गएको थियो, you find it very very similar and identical एनएसडिएलको केसमा। अनि पहिलाको पर्सपेक्टिभबाट हेर्दाखेरि त यसको त सक्यो त जर्नी जस्तो पनि देखिरहेछ। I do not know अब त्यो तल नै आउने हो कि पहिला जसरी आयो भन्ने, तर I mean it's a good interesting example राइमिङको केसमा।
तपाईँले एउटा, मैले तपाईँमा के नोटिस पनि गरेँ भन्दाखेरि त्यो एउटा रिफ्लेक्टिभ बिहेभियर के जुन ट्रेडर्सहरूमा एकदमै चाहिन्छ, राइट? तपाईँले अब त्यो मार्केटको साइकोलोजी प्लस आफ्नो साइकोलोजी कस्तो छ त्यसलाई पनि बुझेर चाहिँ ट्रेडिङमा यस्तो यस्तो मिस्टेक्सहरू हुनसक्छ है अथवा यस्तो यस्तो अपर्च्युनिटीहरू हुनसक्छ है भनेर कुरा गर्नुभएको छ। सो तपाईँको विचारमा है ट्रेडिङमा यो माइन्डसेटको कुरा चाहिँ कतिको इम्पोर्टेन्ट छ?
Very important. Mindset is everything भन्छु म, होइन। एउटा इक्जाम्पल दिन्छु म, होइन। समटाइम we feel FOMO अनि माथि बढिरहेको स्टकहरू हामी किनिदिइहाल्छ, तर we do not think कि यो त एउटा पोइन्टमा गएर त तलै आउँछ, एन्ड then since यो हायर हाई गएको छ, then I take the same amount of profit जुन अहिले माथि गएको छ भन्ने पर्सपेक्टिभबाट चाहिँ हामी सोच्न जरुरी छ कि कहिले काहीँ छुटेको बेला sometime we just run down क्या, and that's not good. So mindset is all that you need, होइन। सो म चाहिँ स्पेसली माइन्डसेटको कुरामा चाहिँ स्टोइसिजम, फिलोसफी पनि अति धेरै मन पराउँछु, किनभने control what you can, forget the rest भन्ने खाले कन्सेप्टहरू। सो आफ्नो कन्ट्रोलमा भएको कुरा गर, यस्तो भइदियो उस्तो भइदियो, complaining, groaning is not going to help you anyway. So यो स्टक गयो, ठिक छ, पर्फेक्ट, जब खस्छ यो 3 महिना पछाडि, जब खस्छ यो 4 महिनापछि, and then I'll catch it भन, then you will minimize your chances of losses, at the same time you will maximize your chances of earning. So stock बढ्यो, म किनिनँ, ला म त छुटेँ होइन क्या, come down 3 months down, होइन, 3 महिनापछि आउँछ नि त तल, and then I'll catch it. I mean, that's a big push क्या मेरो लागि। सो छुट्यो, that's fine, तर it will come down कुनै पोइन्टमा and then you can catch it. So I think that's how we can see things as well, and what has happened in the previous swing can happen again in the next swing. So यो पर्सपेक्टिभबाट पनि फोमोलाई बिट गर्न सकिन्छ भन्छु म चाहिँ। अनि अर्को कुरा चाहिँ, if you have a weak mindset अथवा अलिकति नराम्रो प्याटर्न छ लाइफमा, स्टप लस नलिने अनि त्यसपछि टेक प्रफिट नगर्ने भने त्यहाँ पनि I think chances for लर्निङहरू धेरै नै हुन्छ। अनि just like we see the charts, होइन, के बनाइरहेछ आज, कस्तो क्यान्डल बनायो, I think you also have your candle के, आफ्नै प्याटर्न छ क्या। So last time profit book गर्दा what you did, अनि लास्ट टाइम स्टप लस हुँदा how did you react. So तिम्रो आफ्नै चार्ट छ कि, तिम्रो आफ्नै प्याटर्न छ। सो त्योलाई पनि हेर्न जरुरी छ, so that you can avoid some mistakes that you have taken in the past भनौँ न। So I think reflection is very important, अनि mindset is let go what has happened and then just think about how you can improve it.
र यो कुरामा चाहिँ सायद तपाईँको जुन अलरेडी एउटा प्रोफेसनमा हुनुहुन्छ नि त, जब गरिरहनु भएको छ, त्यो कुराले पनि हेल्प गर्छ होला कि। नत्र धेरैको मैले देखेको चाहिँ किन फोमो हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ they have very high urgency to earn money के। सो एटलिस्ट अरू ठाउँबाट इन्कम आइरहेछ भने त त्यो अर्जेन्सी हुँदैन नि त, हामी मजाले प्यासनेटली आफ्नो तरिकाले ट्रेड गर्न सक्यो।
With that, I would say, bro, patience is another important thing with trading.
yeah,
किनभने setup, you know it will eventually come down, तर sometime हुन्छ नि, यसलाई आउँदैन होला भनेर you just enter and then you realize तिम्रो स्टप लस हिट हुन्छ नि, त्यही पोइन्ट अफ इन्ट्रेस्टमा आउँछ नि, माथि जान्छ नि, and you miss out. So patience is another thing, very important.
एकदम।
And I would say, bro, त्यो ऊ पनि हुन्छ क्या, whatever you want so fast would not come to you क्या। जे कुरा तिमीलाई डेस्परेटली चाहिरहेको छ त्यो पाउँदै पाउँदैन क्या तिमीले, be it job, be it हुन्छ नि education, be it anything के। So desperation never helps actually. कुनै पनि फिल्डमा मैले हेल्प गरेको देखाएको छैन क्या desperation. It just makes you feel like a loser कि। So I think it's just about waiting अनि let things happen.
Right. अब अहिले यति धेरै नयाँ नयाँ ट्रेडर्सहरू पनि मार्केटमा छिरिरहनु भएको छ। सो तपाईँको विचारमा चाहिँ हाम्रो समग्र नेपाल सेयर मार्केट कतातिर जाँदैछ त?
I would say, bro, अब यही बिहेभियर कन्टिन्यू गर्छ, लो क्यापहरू मात्रै चल्ने, फन्डामेन्टल मोटो कम्पनीहरू अथवा धेरै किता भएको कम्पनीहरू चल्दैन भने चाहिँ we are headed for another small bear market. And what I mean by that is, यो जुन बिहेभियर हामीले देखिरहेछ नि, development bank up to the moon, hydro power up to the moon, तर पुरानो कम्पनीजहरू बढिरहेको छैन। यदि this happens, if this happens, then अबको फ्यु समयपछि जब अल this are like आफ्नो टार्गेटहरू हिट गरिसके पछाडि, I definitely think a big crash is coming. यदि इन्सुरेन्स, ब्याङ्किङ, म्यानुफ्याक्चरिङले चाहिँ बजारलाई सम्हाल्न सक्दैन भने we are headed for another gloomy year ahead. That's what I would say. तर यदि इन्सुरेन्सेस अनि म्यानुफ्याक्चरिङ अनि ब्याङ्किङहरू चल्यो भने चाहिँ maybe that's up in the far, अझ टाढा नै छ त्यो crash. But then if fundamental चल्दैन अथवा यो इन्सुरेन्सेसहरू सपोर्ट गर्दैन भने चाहिँ I definitely think this is a pre crash behavior भन्छु म चाहिँ।
एन्ड तपाईँले चाहिँ कुनै एउटा नयाँ प्रवेशी, नवप्रवेशी मार्केटमा ट्रेडिङ गर्न खोज्दै आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ what you like to suggest?
I would say, why are you interested in trading? Figure out गर, what are your motivation? If it's about quick money, then probably this is not as easy as you initially think. That's the first thing I would say.
अनि सेकेन्ड कुरा, yes, you can become a profitable trader, तर it comes with a lot of hard works, a lot of reading, a lot of understanding of the market. So trading गर्नु अगाडि पनि ब्याक टेस्टिङ गर्नु इम्पोर्टेन्ट, अनि फ्रन्ट टेस्ट गर्ने पनि राम्रो, बेला बेला थोरै रिस्क लिने, and then build up on that habit. अनि I think eventually you get there. तर figure out what works for you, what type of person you are, figure out गर। क्विक मनी चाहिँ ट्रेडिङमा पाउँदैन। In fact, you end up losing more भन्छु म चाहिँ। In fact, leverage is a dangerous thing. If you are new and you are thinking I can just take out loans and I can just buy भन्छु भने चाहिँ, I think that's a biggest pitfall हाम्रो जेनेरेसनमा, किनभने when market goes south, you never know what's going and how much you lose, bankrupt कतिचोटि हुने हो, you never know. So risk पनि मजाले अन्डरस्ट्यान्ड गरेर चाहिँ भित्र छिर भन्छु।
राइट, सो एकदमै रमाइलो भयो तपाईँसँग कुराकानी गर्दाखेरि। बेसिकली हाम्रो नेपाल सेयर मार्केटमा चाहिँ कस्तो टाइपको कुराकानी हुन्छ भन्दाखेरि सबै पोलिटिसाइज गरेर, ल यो पोलिटिक्सले गर्दाखेरि राष्ट्र ब्याङ्कले, सेवमले, यो सरकारले गर्दाखेरि बढ्यो घट्यो अथवा नेप्सी यति पुग्छ उति पुग्छ भन्ने टाइपको मात्रै कुराकानी बढी हुन्छ नि त। तर त्यो बिचमा पनि अलिकति स्ट्राटेजिकल्ली गर्नेहरू छन्, गर्नुपर्छ भन्ने हिसाबले मैले यो सेगमेन्टलाई चाहिँ बढाउँदै लान खोजिरहेको हो कि। And it was so good talking with you. धेरै राम्रो इन्साइट्सहरू पनि आयो र हाम्रो भ्युवर्सहरूलाई पनि एकदमै हेल्पफुल हुन्छ होला। जाँदा जाँदै यदि तपाईँले भन्नु मन लागिरहेको केही छ भने प्लिज।
त्यस्तो भन्नुपर्ने त केही छैन गाइज, तर त्यही हो, market is brutal. There are sad days, there are happy days, तर don't get caught up in that. Just do your thing, just repeat it, repeat it, wait for your setup and just execute your trade, and do not get afraid when you are executing your trade. राम्रो सेटअपमा आइसकेपछि जस्ट गिभ your shot. कसैलाई थाहा हुँदैन क्या भोलि क्यान्डल कस्तो बन्छ। It's just a guessing game, होइन? बट then तिम्रो अन्डरस्ट्यान्डिङले नै तिमीलाई अपलिफ्ट गर्ने हो। स्टप लस लिने नलिने सबै कुराहरूमा अन्डरस्ट्यान्डिङ चाहिन्छ। So learn as much as possible, read lot. अनि युट्युब मात्रै सिकेर चाहिँ हुँदैन, आफै पनि धेरै पढ्नुपर्छ, सेल्फ स्टडी गर्नुपर्छ। That's all.
पक्कै पनि त्यो एउटा लास्टमा मैले पनि कुरा जोडिहालेँ, सही ठाउँबाट सही मान्छेबाट सिक्नु चाहिँ एकदमै जरुरी छ कि, किनभने इन्फर्मेसन त कति छन् कति, र हामीलाई सुरुमा त्यो आइडेन्टिफाई गर्नु पनि आउँदैन रहेछ। अनि हामी गलत ठाउँबाट सिक्न थाल्यौँ भने उनीहरूलाई थाहा छैन अथवा त्यस्तै तरिकाबाट सिक्न थाल्यो भने त हाम्रो त्यो लर्निङको अबै लम्बिने भयो नि त। सो सही ठाउँबाट सिक्नु, सही ज्ञान सिक्नु चाहिँ जरुरी रहेछ। And as you have said, market brutal पनि छ, तर यो सबै कुराहरू गऱ्यो भने इक्वल्ली रिवार्डिङ पनि छ है।
Exactly.
So यति भन्दै आजको पोडकास्ट हामी यहीँ अन्त्य गर्छौँ। So once again thank you so much for joining Sudip दाई।
Thank you for having me, Shakti Dai.